विद्यालयको शिक्षिकाको फेरि एउटा प्रश्न सोध्न गइरहेको छु। भेरी गुड, धेरै राम्रो तयारी हुँदैछ यहाँ। नानीहरूलाई सिँगारिँदैछ यहाँ। कार्यक्रम केही क्षण पछाडि सुरु हुन गइरहेछ। सबै नानीहरू बाबाले तपाईँहरूलाई अवगत छँदैछ कि यस पशुपति अङ्ग्रेजी आवासीय माविले 25 वसन्त पार गरी युवा अवस्थाका दिनहरू छिचोल्दै अब पूर्ण व्यावसायिक अवस्थामा प्रवेश गरेको यो दिन साँच्चीकै ऐतिहासिक बन्न पुगेको छ। यो हामी सम्पूर्ण विद्यार्थी, अभिभावक, शुभचिन्तक तथा शुभेच्छुकको निमित्त एक गौरवशाली सत्य हो भन्दा दुई मत नहोला। विगतका कतिपय कठिन दिनहरू पनि भोग्दै मिठा अनुभवले भविष्यमा अझ अवसर र चुनौतीहरू प्रस्तुत गरेको छ। हामी विगत झैँ एकजुट भएर यसको कल्याणकारिताबारे सोच्ने हो भने अवश्य पनि भविष्य हाम्रो हातमा हुनेछ। कि कसो? वर्तमान समयमा आएर शिक्षा प्रतिस्पर्धात्मक पेसा झैँ बनेको तितो सत्य हाम्रो माझ राख्दै अब भने हामी औपचारिक कार्यक्रमतिर अग्रसर हुनेछौँ। धन्यवाद। म यस विद्यालयका शिक्षक श्री भास्कर थापालाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद श्री भास्कर थापाज्यू। र आसन ग्रहणकै क्रममा म
हेलो।
श्री उदय आचार्यलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्री उदय आचार्यज्यू। को अध्यक्ष श्री उदय आचार्यज्यू। आसन ग्रहणकै क्रममा म यस विद्यालय व्यवस्थापनको सदस्य श्री छत्रबहादुर बस्नेतलाई आसन ग्रहण गरिदिन हुन हार्दिक गर्दछु।
होला, होइन? त्यही भएर हेलोजन कुनै बलेछ।
आसन ग्रहणकै क्रममा म श्री प्रसाद मैनालीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन म श्री रामचन्द्र उप्रेतीज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
रामचन्द्र उप्रेतीज्यू पर।
आसन ग्रहणकै क्रममा म अतिथिको आसन ग्रहणकै क्रममा म श्री बसन्त तिवारीज्यूलाई आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्री प्रहलाद श्रेष्ठज्यूलाई अगाडि आएर अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री प्रहलाद श्रेष्ठज्यू। धन्यवाद सम्पूर्ण अतिथिगणज्यूलाई। र आसन ग्रहणको कार्यक्रम समाप्त भएपछि म यस कार्यक्रमको सभापतिज्यूलाई मञ्चमा आएर हाम्रो पानस बत्ती जलाइदिन हुन अनुरोध गर्दछु। मिस्टर भास्कर थापाज्यू। सम्पूर्ण अतिथिहरू पनि सहभागी भइदिए राम्रो हुन्थ्यो। सम्पूर्ण अतिथिज्यूहरू पनि सहभागी भइदिए राम्रो हुन्थ्यो। मिस्टर भास्कर थापाज्यू।
National Sound Digital Recording Studio.
धन्यवाद श्री भास्कर थापाज्यू। कार्यक्रम अगाडि बढाउने क्रममा म यस विद्यालयका प्रधान अध्यापिकाज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिन हुन यस मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
के लाइट गयो? छोड्नु न, यो त सबै के हो, अँध्यारो आएको।
आदरणीय सभापति, प्रमुख अतिथि, अतिथि पत्रकार, शिक्षक, पूर्व विद्यार्थी, विद्यार्थी भाइ बहिनी तथा हाम्रा निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण महानुभावहरू, यस Pashupati English Boarding High School 24 वर्ष पुरा पुगी 25 वर्षमा प्रवेश गरेको सुखद सन्देश यहाँहरू समक्ष पुर्याउन पाउँदा हामी अत्यन्तै हर्षित भएको छौँ। हाम्रो विद्यालयलाई यहाँसम्म पुर्याउन तपाईँ अभिभावक, शिक्षक, पत्रकार, राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थाहरू समर्थन र सहयोगले सम्भव भएको हो। हामी विद्यालय सञ्चालकको एक्लो प्रयासले यो सम्भव हुने थिएन। अब आउने दिनहरूमा पनि यस्तै सहयोग र समर्थनको अपेक्षा गर्दछु। अन्त्यमा आफ्नो अमूल्य कामलाई ख्याति राखी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस रजत जयन्तीमा तथा अभिभावक दिवसमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू यसलाई शोभा बढाइदिनु हुने अनुरोध गर्दछु, साथै धन्यवाद प्रकट गर्दछु। यस सम्पूर्ण अतिथिहरूलाई हृदयदेखि नै स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद श्रीमती अनिता थापाज्यू। र अब कार्यक्रम अगाडि बढाउने क्रममा पहिलो रहेको छ स्वागत गान। स्वर्गीय प्रेमबहादुर थापाको सम्झनामा आफआफ्नो यथास्थानमा उभिएर 1 मिनेट मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। 1 मिनेट मौन धारणको कार्यक्रम रहेको छ। आफआफ्नो यथास्थानमै उभिएर मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
Jubilee celebration. First of all, I would like to acknowledge the presence of our chief guest of Silver Jubilee celebration, all the helpers along with well-wishers whose support to the institute has immensely contributed to its successful functioning. The founder, late Mr. Prem Bahadur Thapa, that great man who
Still remember the day of past which they spent in the school. Our school is observing today, that is 1st of Poush 2066, as a Silver Jubilee year. The celebration holds lots of enthusiasm, fun, talent and melodious songs created by our school students. They are 100% participants from both seniors and of course juniors. There have been many ups and downs throughout the life journey of our school. Maybe some bitter memories and some sweet, but still we are really very proud to be the part of member of this institution. With these words, I inaugurate the Silver Jubilee celebration of the Pashupati Boarding English High School. Thank you.
Paschim Kohi Purwaghar.
So let's see whether the song comes from north, south or east, west.
So please
welcome them with a huge round of applause.
One, two, three, go. Thank you, kids, for your rhymes. One, two, three, four.
The wheels on the bus go round and round, round and round, round and round. Beep, beep, beep. The horn on the bus beep, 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 beep.
That is on the passage only. Why?
I didn't knew about the next program as it is not mentioned in my schedule list.
No, no, it's mentioned. Just look there.
See, it's not mentioned in my schedule list.
No, just look there. In my it is there, no?
Who has typed the schedule list?
Our Rakesh sir. Where is this Rakesh sir? Rakesh sir, please be present here.
Yeah, what's going on over here?
Sir, see, it's not mentioned in my schedule list.
Let's see.
Oh, it's not mentioning over here. Just write it. Let's see, Asna. Yeah, it's written over here. So what's the next program, Asna?
Sir, now is the next fashion show by class 1.
Oh, fashion show. Arey ho. Do you know about the fashion show, Pasang?
So I know a little bit, but I don't know about knowledge about fashion show.
So, आसनालाई त थाहा होला नि फेसन सोको बारे।
अँ सर, मलाई अलिअलि थाहा छ।
ल भन त, के रहेछ फेसन सो भनेको?
आजको विश्व खोज अनुसन्धान, बौद्धिकता एवं प्रतिस्पर्धाको युग हो। यसमा युवा पुस्ताको योगदानलाई कसैले नकार्न सक्दैन। युवा पुस्ताले नयाँ फेसन शैलीसँगै ल्याएको परिवर्तनले आज विश्वलाई नयाँ ऊर्जा प्रदान गरेको छ। अझ हाम्रो जस्तो सांस्कृतिक मुलुकमा सकारात्मक फेसनमा मार्फत युवा पुस्ताले दिएको सकारात्मक परिवर्तनको बाटो पहिल्याउन सके भविष्य सुनौलो हुनेछ। फेसन शब्द पुरातनवादीको नकारात्मक दृष्टिकोणले गर्दा यसका सकारात्मक पक्ष नेपथ्यमा ओझेलमा परेका छन्। सकारात्मक फेसनले हाम्रो जस्तो सांस्कृतिक मुलुकलाई विश्व सामु अलग्गै प्रस्तुत गर्न सक्दछ। ढाका टोपी, दौरा सुरुवाल, चौबन्दी चोली जस्ता पहिरनले के हामी विश्व सामु चिनिन सक्दैनौँ र? आज युवाले ल्याएको टी-सर्टमा देखिने बब मार्ली, चे गुएभारा आदिका तस्बिरले फेसनद्वारा युवा पुस्ताले दिएको सन्देशको पहिचान गर्दैन र? यसर्थ मानवीय स्रोत एवं विश्वासको प्रतीक फेसन आफूमै नराम्रो भन्ने पक्कै पनि होइन, तर यसमा केही सकारात्मक परिवर्तन ल्याउन सके।
ओहो, यो पो रहेछ त फेसनको बारे त। तिमीलाई कसले सिकायो हँ यस्तो फेसनको बारेमा?
सर, हाम्रो हेमन्त सरले सिकाउनु भएको।
ओहो, म पनि बुझ्नु जानु पर्यो त। ल त अहिले चाहिँ फेसन सोको लागि बोलाइराखौँ त। Please welcome on the stage class 1. 22, 22, 22, track 22.
You know the time just right, we all of us together. The sun shining, time for fun and the pleasure. Move your body.
ताली!
नशा ही नशा ये जलवा, मजा ही मजा।
So let's ask to Rakesh sir on the backstage.
Okay.
Please welcome them on the stage
with big hands.
सबले तालीले स्वागत गरौँ।